च्याङ्बाको रहर। यहाँहरूलाई थाहा होला, याम्बु भन्छन् तामाङहरूले काठमाडौँलाई। त्यो याम्बुको कथा, याम्बु वरिपरिको तामाङहरूको कथा म यहाँहरूलाई सुनाउँछु। च्याङ्बाको रहर। याम्बुमा जान्छु त भन्यौ च्याङ्बा, के तिमी बाटो किन्न सक्छौ? माटो किन्न सक्छौ? त्यहाँ त माया किन्नुपर्छ, तिम्रो आफ्नै छाया किन्नुपर्छ। त्यो चिसो सूर्य जसको राग लुटिएको छ धेरै वर्ष अघि नै, उसैको धमिलो प्रकाश पनि किन्नुपर्छ। त्यो निलो आकाश जसको अंश बन्डा गरिएको छ धेरै वर्ष अघि नै, त्यो खण्डित आकाशको टुक्रा पनि किन्नुपर्छ। छोर्तेन र गुम्बाका लुङदारहरूमा सेलो गाउन आउने हावाको झोक्का पनि किन्नुपर्छ। के तिमी सबै सबै किन्न सक्छौ? किन्न सक्दैनौ भने तिमीलाई किन्नेछ याम्बुले। याम्बुले तिमीलाई किनेपछि माग्नेछ तिम्रो मुटु, माग्नेछ तिम्रो आँखा, तिम्रो जिब्रो, बक्खु, तागी अनि डम्फुमाथिको चरी पनि। त्यसपछि तिमी बन्नेछौ आधुनिक च्याङ्बा, तिम्रो नाम बन्नेछ च्याङ, बजाउनेछ याम्बुले पिपा बसेका तिम्रै जिजु बाजेको छालाको आधुनिक डमरू। अनि तिमी आफ्नै सपनाको मुर्दाघर बाहिर हातमा आफ्नै अस्थि पञ्जरको टुङ्ना बजाएर गाउनु पर्नेछ गीत, सयौं थोङ्गा फुलका हामी एउटै माला नेपाली। च्याङ्बा, च्याङ्बा हेर कस्तो सुहाएको यो तामाङ तागीमा तिमीलाई। भो नबन आधुनिक च्याङ्बा, बरु निकाल आदिम ढ्याङ्ग्रो। जाउँ, जाउँ तिमी र म ऊ त्यो जोमोगाङमा उक्लिएर जोड जोडले बजाउँ अनि सुनाउँ सबै सबैलाई लुटिएको हाम्रो याम्बुको कथा, लुटिएको हाम्रो याम्बुको कथा। धन्यवाद।